दुर्गा परसाईको आन्दोलनको घोषणापछि डरायो सरकार। दुर्गा परसाईसँग गर्दै वार्ता। दुर्गा परसाईका समर्थकले मचाए हंगामा। नेताहरूलाई भटाभट पक्राउ नगरे आन्दोलन छेड्ने चेतावनी। हिजो मात्रै स्वास्थ्य मन्त्री बनेकी गौतम किन रोइन् त? स्वास्थ्य मन्त्री गौतमले रुँदै भनी, निर्वाचन भान्ने र फेरि आन्दोलनमा जाने प्रयास नगरौं, जेनजीको मागहरू पूरा गरेर अगाडि बढौं, जेनजीको मागलाई बेवास्ता नगरौं। दुर्गा परसाईको आन्दोलन र नागरिकको अपेक्षा के? जनकपुरमा छठ पर्वको रौनक आज साँझ गंगा सागरमा अर्घ दिने तयारी यसरी गरिँदैछ। जेनजीको आन्दोलन संगठित अपराध, महेश बस्नेतले बालेन शाहसँग मागे जवाफ। क्रिस्ट अस्पतालमा तोडफोड, मृतकका आफन्त र प्रहरीबीच भयो घम्साघम्सी। थप उपचारका लागि शेरबहादुर देउवा आज सिंगापुर जाँदै सहभागी हुन नसक्ने भन्दै गगनले मागे छठ पर्वको आयोजकसँग माफी। निर्वाचन भान्ने प्रयास नगर्न स्वास्थ्य मन्त्रीको आग्रह। संघर्षमा उत्रियो नेकपा, के के छन् त संघर्षका कार्यक्रम? एमालेको पार्टी सदस्य संख्या 6,63,000 कायम, प्रतिनिधि चयनबारे सचिवालयले निर्णय गर्ने। राजीनामाको तयारीमा एसएसपी अधिकारी सर्वसाधारणसँग माफी माग्दै अनम प्रतापले भने, तर जो विरुद्ध अपशब्द बोले I do not regret. बेलायतमा चर्चित र्यापरले चलाएको कारले टक्कर दिँदा एक नेपाली युवकको ज्यान गयो। मन्त्री बन्ने सूचीमा फेरि विवाद, कार्की सरकार आलोचनाको घेरामा। महिला विश्वकप सेमी फाइनलमा भारत विरुद्ध खेल्नु अघि अस्ट्रेलियालाई कप्तानको यस्तो जिकिर। सुनको भाउ गिर्दो, 3 महिनामा 10 अर्बको आयात। मन्त्रालय हेरफेरपछि गणपतिलाल श्रेष्ठको यस्तो जिकिर। थप उपचारका लागि आज देउवा दम्पति सिंगापुर जाँदै हेलिकप्टरमा जन्मिएको शिशुको अस्पताल लैजाँदै गर्दा मृत्यु। अझै 3 मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री कार्की। काण्डै काण्डका नायिका खगेन्द्र सुनार धन्न जोगियो जेनजी सरकार। दक्षिण चीन सागरमा खसे अमेरिकी नौसेनाका हेलिकप्टर र लडाकु विमान। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित लिखित जवाफ माग्यो। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा परसाईको सुझबुझपूर्ण निर्णय भएको जिकिर। देशभर वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन विभागको आग्रह। बद्री एलिना र प्रतापले सकाए अब सुन्छ अमेरिका टुर। हलिउड स्टुडियो अघि दीपक दिपाले टाइटानिक पोज। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। डाक्टर सुधा शर्मा गौतमले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको पदभार ग्रहण गरेका छन्। 3 दशकभन्दा लामो समय सरकारी स्वास्थ्य सेवामा सक्रिय डाक्टर सुधा मन्त्रालयको प्रशासनिक नेतृत्व तहमा पुगेर बिदा भएकी थिइन्। अब सोही मन्त्रालयको राजनीतिक बागडोर सम्हालेर जिम्मेवारी प्राप्त भएको छ। प्रशासनिक नेतृत्वमा रहँदा शक्ति र राजनीतिक दबाव महसुस गरेकी उनले मन्त्रीको रूपमा निष्फिक्री स्वास्थ्य क्षेत्र सुधारको सुरुवात गर्ने अवसर प्राप्त गरेकी छन्। आम जनताको निराशाबाट उत्पन्न आक्रोशको आगोमा जलेको मन्त्रालयको भवन हुँदै हरेक दिन गुज्रनु पर्नेछ, त्यसले उनलाई सम्झाइरहनेछ। मन्त्रालयले भौतिक रूपमा पुनर्स्थापना गर्नु त छँदैछ नै, संरचनागत सुधार पनि जरुरी छ। 2039 सालमा मेडिकल अधिकृतको रूपमा सुरु भएको स्वास्थ्य सेवा यात्रा सचिव हुँदै मन्त्रीसम्म पुगेको छ, जुन एउटा स्वास्थ्य सेवीका लागि सपना मात्र होइन, अब अमूल्य अवसर पनि हो। अहिले शिरमा स्वास्थ्य सेवालाई जरेदेखि बुझेकी विज्ञ चिकित्सक पुगेकी छन्। उनको आम नागरिक आगमनसँगै नीतिगत र प्रशासनिक सुधारको ठूलो अपेक्षा गरिएको छ। यद्यपि उनको कार्यकाल भने निकै छोटो, तर छोटो समयमा पनि उनले केही नीतिगत सुधारका सुरुवात भने गर्न सक्ने अपेक्षा गरिएको छ। विगतमा स्वास्थ्य क्षेत्रको प्राविधिक विषय नबुझ्ने मन्त्रीहरूको आगमनले नीतिगत र प्रशासनिक सुधारमा ढिलाइ हुन्थ्यो।
प्राविधिक शब्दावली र जटिल विषयवस्तुले उनीहरूलाई अलमलमा पार्थ्यो, जसले सुधारका लागि समय र ऊर्जा खेलाएर जान्थ्यो। तर डाक्टर शर्माको हकमा यो अवरोध लागू हुँदैन। स्वास्थ्य क्षेत्रको प्राविधिक र प्रशासनिक दुवै पक्षमा उनको यो लामो अनुभव र गहिरो बुझाइले उनलाई मन्त्रीको रूपमा तत्काल प्रभावकारी कदम चाल्न सक्षम बनाउने देखिएको छ। उनको नेतृत्वले स्वास्थ्य क्षेत्रलाई नयाँ लय र दिशातर्फ अगाडि बढाउने पाइला सुरुवात गर्ने विश्वास गरिएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागले पोस्ट अनुसार मनसुन विशेष मौसम बुलेटिन जारी गर्दै देशभर वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको संयुक्त प्रभावका कारणले आगामी 2 दिन मौसम प्रभावित हुने विभागले जानकारी दिएको छ। विभागले जारी गरेको बुलेटिन अनुसार आज रातिदेखि पर्सि बुधबार बिहानसम्म देशका विभिन्न भागमा मौसम बदली भई वर्षा र हिमपात हुन सक्ने सम्भावना रहेको छ। यस प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा साथै बाँकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। विशेष गरी एक दुई स्थानमा भने भारी हिमपातको समेत सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। विभागले सम्भावित वर्षा र हिमपातका कारणले दैनिक जनजीवन, पर्वत आरोहण, कृषि र पर्यटक क्षेत्रमा समेत असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। विशेष गरी उच्च पहाडी तथा हिमाली क्षेत्रमा यात्रा गर्दा वा सो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई विशेष सावधानी अपनाउन विभागले सुझाएको छ। त्यस्तै गत भदौ अन्तिमबाट अन्तरिम सरकारले देशको बागडोर सम्हालेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्की नियुक्ति गर्दा नै 6 महिनाभित्र निर्वाचन गराउने गरी कारबार तोकिएको छ। तर 1.5 महिना भइसक्दा पनि निर्वाचनको स्टेक होल्डर चुनावका लागि तयार नहुँदा देशमा लम्बिन सक्ने सङ्क्रमणकालको विषयलाई लिएर बहस हुन थालेको छ। साथै सत्ता परिवर्तनको निर्णायक आन्दोलनकर्मी जेनजी माग अनुसार पनि सरकारले काम गर्न नसकेको आरोप लागिरहँदा देशमा फेरि सरकार नेतृत्व परिवर्तनको विषयले छलफल पाउन थालेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन सरकारलाई सत्ताच्युत गराएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर नेपाली सेनाको शरणमा पुगेका थिए, जसले गर्दा भदौ 24 गतेदेखि सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिनु अघिसम्म देश अभिभावकविहीन बनेको अवस्थामा रहेको थियो। देशको शान्ति सुरक्षासहित जिम्मेवारी नेपाली सेनाले लिएर सडक उत्रिएको थियो। राजनीतिक दलका नेता नेपाली सेनाको शरणमा र भूमिगत जस्तै अवस्थामा बसेका बेला सुशीला कार्की प्रधानमन्त्री बनेकी थिएन। जेनजी आन्दोलनले दलीय नेतृत्वको सरकार बर्खास्त गरेर गैर दलीय व्यक्ति कार्कीलाई सत्ता पुर्यायो। कार्की नेतृत्वको सरकारले मौजुदा प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेको लागि निर्वाचनको मिति तोकेको छ। तर निर्वाचनको मिति तोकेर सरकारले तयारी थाले पनि दलहरू चुनावमा सहभागी हुने बारे स्पष्ट हुन सकेका छैनन्। नेकपा एमाले चुनावमा सहभागी नहुने संकेत देखाएको छ भने कांग्रेस चुनावबाट नभाग्ने तर निष्पक्ष र भयरहित निर्वाचन हुने वातावरण सुनिश्चितता खोजिरहेको छ। अरू दलहरू पनि चुनावमा सहभागी हुने वा नहुने स्पष्ट छन्। निर्वाचनमा सहभागी हुने बताएका दलहरूले चुनावी कार्यक्रम तय गर्न सकेका छैनन्। नागरिक तहमा पनि फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनेमा आशंका रहेको छ। यस अवस्थामा पुनः प्रधानमन्त्री परिवर्तनको बहस घनीभूत हुन थालेको स्रोतले बताउँछ। कार्कीले विस्थापित गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाममा बहस भइरहँदा थप 3 जनाको नाम पनि अगाडि सारिएको छ। आगामी मङ्सिरमा सरकार परिवर्तन गर्न उद्देश्यसहित छलफलमा राजनीतिक दलका नेताहरू पनि सहभागी भएका छन्। कार्कीलाई हटाएर श्रेष्ठलाई चुनावी नेतृत्वको सरकार बनाउने विषयमा पनि छलफल भइराखेको छ। चुनावी सरकारको जिम्मेवारी दिने विषयमा श्रेष्ठसँग अर्का प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको नाम पनि अगाडि सारिएको छ। श्रेष्ठ र जबरा गैर राजनीतिक व्यक्ति हुन्। राजनीतिक पृष्ठभूमिमा भएका दुईजनाको नाम पनि प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको छ। चुनावी सरकारको नेतृत्व दिने विषयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नाम पनि छलफल भइराखेको छ। जेनजी आन्दोलनको क्रममा आफ्नो निवास आगजनी भए पनि परिवर्तनलाई स्वीकारेर कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा भूमिका खेलेको र उनले शपथ ग्रहणमा पूर्व प्रधानमन्त्री भट्टराई शीतल निवासमा पुगेका थिए। जेनजीको आन्दोलनको परिवर्तनलाई स्वीकारेका भट्टराई पनि प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको छ। को प्रधानमन्त्री बन्छ भन्ने अझै यकिन छैन। छलफल भइराखेको चर्चामा आएका व्यक्तिबाटै हुन्छ वा अन्य को बन्छन् भन्ने सुनिश्चितता छैन। छलफलमा आएका 4 जनाको नाम मध्येबाट नै एकजना प्रधानमन्त्री बन्छन् वा अन्यको नाम पनि अगाडि आउँछ भन्न सकिने अवस्था छैन। छलफल भइरहेको छ, स्रोत भन्छ। यसको निर्क्यौल पछि नै हुन्छ। अहिले त छलफलको चरण भएकाले भन्न सकिँदैन, उनले बताएका छन्।
त्यस्तै कुनै बेला एमालेको अध्यक्ष बन्ने प्रस्ताव गर्ने उपाध्यक्ष विष्णु पौडेलका लागि विद्या भण्डारीको ढोका बन्द भएको खबर छ। एमालेको 10औं केन्द्रीय कमिटिको बैठकमा विद्यालाई सहयोग गर्ने वचन दिएर पनि असहयोग गरेपछि विद्याले विष्णुलाई अविश्वासी पात्र भन्दै आफ्नो निवासमा प्रवेश निषेध गरेको भण्डारी निकट स्रोतको दावी छ। केन्द्रीय कमिटिको बैठकपछि विद्यासँग भेट्न चाहेका उपाध्यक्ष विष्णुलाई अहिले नआउनु भनेपछि यो विषयले एमालेको आन्तरिक बजार तरङ्गित बनेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै बलियो बनाउँदै नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सकिए लगाते भएको जेनजी आन्दोलनले त्यसको औचित्य समाप्त पारिदियो। एमालेको 9औं 2071 र 10औं राष्ट्रिय महाधिवेशन 2078बाट अध्यक्ष निर्वाचित भइसकेका ओलीलाई यो विधान महाधिवेशनले तेस्रो कार्यकालका लागि समेत ढोका खोलेको केही घण्टामै उनको नेतृत्वमाथि मुलुकको राजनीतिक परिस्थितिले औचित्य समाप्त पारेको थियो। जेनजी आन्दोलनपछि एमालेभित्र नेतृत्व परिवर्तनको बहस तीव्र रूपमा उठिरहेको छ। विधान महाधिवेशनपछि बसेको सचिवालय बैठक र केन्द्रीय कमिटिको बैठकमा एमाले अध्यक्ष ओलीलाई आफ्नो नेतृत्वको रक्षा गर्न चुनौती सिर्जना भएको छ। अर्थात् दोस्रो विधान महाधिवेशन मार्फत अध्यक्ष ओलीले आफू अनुकूल विधान तर्जुमा गरेर भए पनि जेनजी आन्दोलनले त्यसलाई अस्वीकार गर्दा एमाले बाध्य भएर मङ्सिरमा महाधिवेशन गर्ने मिति तय गरेको छ। महाधिवेशनको मिति तय भएपछि एमाले भित्र विद्या भण्डारी पक्ष सशक्त बनेर मैदानमा आयो, जसले गर्दा एमाले अध्यक्ष ओलीले सिधै सदस्यता दिन नसक्ने भन्दै अस्वीकार गर्न सकेनन्। केन्द्रीय कमिटिको बैठकमा विद्यासँग आफै कुरा गर्ने भन्दै अन्य सदस्यहरूलाई नोट अफ डिसेन्ट लेख्नबाट भन्ने जोगाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठक केन्द्रीय सदस्यहरूले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्न आग्रह गरेका थिए। बैठकका आफ्ना आवाजहरू सशक्त रूपमा उठाएका थिए। जेनजी आन्दोलनपछि एमालेका केही केन्द्रीय सदस्यले अध्यक्ष ओलीलाई अभिभावक भएर बस्न आग्रह गर्दै भण्डारीको सदस्यता नवीकरण गर्न पनि माग गरेका थिए। केन्द्रीय कमिटिको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भण्डारीको सदस्यता नवीकरण नभए फरक मत राख्ने जानकारी दिएका थिए। पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण नगर्ने विषय निर्णयबारे मैले फरक मत राखिसकेको छु। यसबाट सच्याउने निर्णय हुन साथ मेरो फरक मतले काम गर्छ, पोखरेलले बैठकमा भनेका थिए। तर अध्यक्ष ओलीले विद्यासँग आफै कुराकानी गर्ने र त्यसको प्रक्रिया अगाडि बढाउने बताएपछि फरक मत रोकिएको थियो। वरिष्ठ उपाध्यक्ष पोखरेलसँग ठूलो संख्यामा अन्य सदस्य केन्द्रीय सदस्यहरूले पनि फरक मत राख्ने भएपछि ओलीले बाध्य भएर विद्यासँग आफै कुराकानी गर्ने बताएर रोकेका थिए। यो विषय एमाले भित्र भुसको आगो झैं सल्किएको छ। विद्यालय सदस्यता दिएर महाधिवेशनमा जाने कि नदिने भन्ने जाने भन्नेमा ओली अहिले दोधारमा रहेका छन्। ओलीलाई अलोकतान्त्रिक गतिविधि गरेको आरोप लागेको बेला विद्याको सदस्यता रोकेर त्यसलाई थप पुष्टि गरिरहेका थिए। अहिले अध्यक्ष ओलीले अह र दम्बका कारणले धेरै कार्यकर्ता मौन बस्ने अवस्थामा रहेको र विद्या भण्डारीको सदस्यता पनि रोक्दा आगामी निर्वाचनमा एमालेलाई सकस पर्ने भएका कारणले पनि महाधिवेशनमा जानु अघि सदस्यता फुकुवा गर्नुपर्ने अवस्था रहेको एक एमाले नेताले बताएका छन्। यदि सदस्यता फुकुवा भए प्रतिनिधि भएर महाधिवेशनमा ओली विरुद्ध नै अध्यक्षमा चुनाव लड्नैमा के हुन्छ भन्ने आशंका रहेको कारणले पनि सदस्यता फुकुवाको लडाईँ थप पेचिलो बन्दै गएको छ, जसले गर्दा सदस्यता फुकुवाको विषयमा कुरा गर्नु अध्यक्ष ओलीको तर्फबाट उपाध्यक्ष विष्णु पौडेलले जिम्मा लिएका थिए। ओलीको सन्देश बोकेर विद्या निवास जान लागेका पौडेलले भने बीचैमा रोकिन पुगेका छन्। भण्डारी निकट स्रोतका अनुसार यससँगै भण्डारीको पक्षमा वकालत गर्ने र केन्द्रीय कमिटिको बैठकमा समेत बोल्ने प्रतिबद्धता जनाएको भनिएका पौडेलले धोका दिएपछि भण्डारीले भेटघाटलाई अस्वीकार गरेका छन्। त्यस्तै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले 1.5 महिनामा तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। आइतबार बिहान 4 जनाको नाम सिफारिस गरेर राष्ट्रपति कार्यालय पठाइएकोमा 2 जनाले मात्र मन्त्री नियुक्त भए। कार्कीको सिफारिस गरेका 4 मध्ये डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र बब्लु गुप्ताले युवा तथा खेलकुद विकास मन्त्रीको शपथ लिँदा खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ एकात रोकिएको छ। गुप्ता जेनजी आन्दोलनबाट बनेको चुनावी सरकारका एक मात्रै जेनजी मन्त्री हुन्। प्रधानमन्त्री कार्कीले विवादित पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाउन लागेको विषय सार्वजनिक भएपछि सुनार र श्रेष्ठको नियुक्ति रोकिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस भएका सुनार विरुद्ध जिल्लादेखि सर्वोच्च अदालतसम्म विभिन्न प्रकृतिका मुद्दा विचाराधीन छन्। यस्तो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा सिफारिस श्रेष्ठको भूमिका सम्बन्धी मुद्दा विचाराधीन रहेको विषय बाहिरिएपछि उनीहरूलाई फिर्ता गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यद्यपि मन्त्री बन्न रोकिएको श्रेष्ठले शनिबार रातिसम्म सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिइने भनिए पनि अन्तिममा आफ्नो नाम भूमि सुधार मन्त्रीमा सारेको देखेर अस्वीकार गरेको प्रतिक्रिया दिएका छन्। म पर्यटन क्षेत्रमा काम गर्दै आएको व्यक्ति हुँ। सम्पदा संरक्षणको क्षेत्रमा मैले विगतमा गरेको कामको अनुभवका आधारमा प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा भए अनुसार पर्यटन मन्त्रालयको जिम्मेवारी लिने कुरा भएको थियो, उनले वक्तव्य मार्फत भनेका छन्। तर बिहान प्रधानमन्त्रीले मठ मन्दिर गुठीको कुरा भूमि सुधारबाट पनि हेर्न सकिन्छ भन्ने तर्क गरेर रोक्ने प्रयास गर्दा मैले मन्त्रीको लागि बन्न अस्वीकार गरेको उनले बताएका छन्। एउटा मन्त्रालय कन्फर्म गरेर अर्कोमा फेरेको जानकारी पाएपछि उनले शपथ लिन अस्वीकार गरेको दावी गरेका छन्। मन्त्री नियुक्तिका लागि सिफारिस भएर रोकिएको यो पहिलो घटना भने होइन। यसअघि पनि प्रधानमन्त्री कार्कीले मन्त्रीका लागि सिफारिस गरेको विभिन्न कारणले रोकिएका थिए। त्यस्तै पछिल्लो समय लगानीका लागि सुरक्षित माध्यमको रूपमा सुनप्रति लगानीकर्ताको आकर्षण बढेसँगै नेपालमा सुनको आयात उल्लेखनीय रूपमा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 2081-82-83 को पहिलो 3 महिनामा 10 अर्ब 25 करोड 32 लाख रुपियाँ बराबरको 601 किलो सुन आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा आयातको तुलनामा 6 गुणा बढिरहेको छ। भन्सार विभागका अनुसार यो परिणामको सुन आयातबाट सरकारले करिब 1 अर्ब 2 करोड 53 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको 3 महिनामा भने 1 अर्ब 4 करोड 32 लाख रुपियाँ बराबरको 1 किलो सुन आयात भएको थियो। नेपालमा वाणिज्य बैंकहरूको काँचो सुन आयात गर्छन् भने व्यवसायीले उक्त सुन खरिद गरी गरगहना बनाई बिक्री गर्दछन्। राष्ट्र बैंकले गत असोजमा सुनको आयात कोटा दैनिक 20 किलोबाट बढाएर 25 किलो पुर्याएको छ। बैंकले आयात गर्न सकिने सुनको दैनिक परिणाम 25 किलो कायम गरिएको छ। जानकारी छ। यसमा यस निर्णयले सुनको आपूर्ति बढाउने उद्देश्य लिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 7 करोड 15 लाख रुपैयाँ बराबरको मूल्यको सुनका गरगहना आयात भएको छन्, जबकि अघिल्लो आर्थिक वर्षमा सोही अवधिमा 14 करोड 73 लाख रुपियाँ बराबरको सुनको गरगहना आयात भएका थिए। यसरी हेर्दा गरगहना आयात भने खुम्चिएको देखिन्छ। चालु आर्थिक वर्षको 3 महिनामा 20 करोड 13 लाख रुपियाँ बराबरको 1000 किलो चाँदी आयात गरिएको छ। यसबाहेक चाँदीको धुलो पनि व्यापक परिमाणमा आएको बताइएको छ। यस अवधिमा 8130 किलो चाँदीको धुलो आयात गरिएको छ, जसको मूल्य 1 अर्ब 61 करोड 34 लाख रुपियाँ रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाँदीको मूल्य 5465 किलो मात्र आयात भएको थियो, जसको मूल्य 73 करोड 16 लाख रुपियाँ रहेको थियो। यसैबीच तिहार पछिको पहिलो दिन आइतबार खुलेको नेपालको सुन चाँदी बजारमा सुनको मूल्य प्रति तोला 11,600 रुपियाँले घटेर 2,41,900 रुपियाँ कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। तिहार बिदा अघि कार्तिक 3 गते सुनको मूल्य प्रति तोला 2,53,500 रुपियाँ रहेको थियो। यस गिरावटको प्रमुख कारण अन्तर्राष्ट्रिय बजारमा आएको भारी मूल्य गिरावट मानिएको छ। अघिल्लो मंगलबार सुनको अन्तर्राष्ट्रिय मूल्यमा 12 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट आएको थियो। उक्त दिन सुनको मूल्य 6% भन्दा बढी घटेर प्रति औंस 4082 डलरमा झरेको थियो, जुन 2013 अप्रेल यताकै एकै दिनको सबैभन्दा ठूलो गिरावट हो। गत शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही सुधार भएको प्रति औंस 4113 डलरमा कारोबार भइरहेको थियो। यद्यपि शनिबार र आइतबार अन्तर्राष्ट्रिय बजार बन्द रहने भएकाले तत्काल भने थप उतार चढाव देखिएको छैन। सँगसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आइतबार चाँदी प्रति तोला 265 रुपियाँले घटेर 3015 रुपियाँमा कारोबार भएको थियो। तिहार अघिको दिन अर्थात् कार्तिक 3 गते चाँदी प्रति तोला 3280 रुपियाँ कारोबार भएको थियो। यसैगरी पछिल्लो केही महिनामा सुन र चाँदीको आयात र मूल्य दुवै पक्षमा उल्लेखनीय परिवर्तन देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको गिरावटले नेपालमा पनि प्रत्यक्ष प्रभाव परेको छ भने आयात वृद्धिले सरकारी राजस्वमा सकारात्मक योगदान पुर्याएको छ। लगानीकर्ता र उपभोक्ताका लागि सुनको मूल्य अझै अस्थिर देखिँदा समाधानी आवश्यकता देखिएको छ।